Good morning, welcome back to another new vlog. आज मेरो बर्थडे स्पेसलको भ्लग हो। आज हामी सुब्बा देउराली मन्दिरमा दर्शन गर्न जाँदैछौँ। त्यहाँ के के हुन्छ हेर्दै गर्नु होला। सो हाम्रो डेस्टिनेसनमा सुब्बा देउराली हुन्छ। हामी चाहिँ निस्किसक्यौँ यहाँबाट फाइनल्ली। अब बाटोमा के के हुन्छ हेर्दै गरौँ, भिडियो हेरेर साथ सपोर्ट गर्दै गरौँ। हामी चाहिँ गोलपारबाट निस्किसक्यौँ। ल हाम्रो यात्रा फाइनल्ली नेपालगञ्ज रोडतिर अग्रसर हुँदैछ। हेर्न सक्नुहुन्छ अगाडिको भ्यू। अनि आज त्यस्तो बाटो पनि। ल हामी फाइनल्ली चाहिँ तामनगर आइपुगिसक्यौँ। बाटो चाहिँ यस्तो ऊ रहेछ है, अफरोड रहेछ बिच बिचमा। अनि तिमीलाई बाटो बिच बिचमा यस्तो देख्दा के भन्नु मन लाग्यो नि तिमीलाई?
के भन्नु,
तिमीलाई खसाल्दैन यार, तिमी त्यस्तो टेन्सन नगर खसाल्छ भनेर। अनि पछाडि बस्नु त गाह्रो गाह्रै भयो होला, बस्नु अप्ठ्यारो भएको छैन र?
अप्ठ्यारो त भएन तर बाटो अप्ठ्यारो भयो।
ए फेरि अलिकति पिच आउने बित्तिकै यस्तो छ बाटो, अनि पुरै उफ्रिरहेको हुन्छ, भलिबल उफ्रे जस्तै।
अझै बढी भयो, अझै बढी।
हजुर अझै बढी के बढी हो, यस्तो छ बाटो। के भन्यो? त्यस्तो धुलो चाहिँ रहेन है। यो धुलो नभएको कारण चाहिँ के होला यसो भन्नु त?
पानी पऱ्यो नि त अनि।
पानी परेर हो। ओहो पुरै अफरोड छ बिच बिचमा त। ठ्याक्क अलिकति पिच आउने बित्तिकै हेर्न सक्नुहुन्छ यसरी यस्तो पिच आयो अलिकति, अनि यसो सर र यसो गियर अफ गऱ्यो, फेरि गियर डाउन गरिहाल्नु पर्यो। के आयो फेरि पुरै यस्तो छ बाटो। कहाँ हो बाटो खै?
ल।
ए तल ल ल ल फेरि यहाँ बाटो त तिम्रो हावाले हानेर के भएर कालो चिलायो कि तल राखेको जस्तो, यसले त्यहाँ माथि टाउकोमा राखेको होइन न। बाटो त हेर्नु त पुरै अहिले त खतरा तलबाट ऊ भयो त्यो पुल भत्किया रहेछ। अहिले त तलबाट पुरै कहाँ कहाँ घुमेर जानुपर्ने बाटो बनाएको। के भन्छ बुढोले?
कति हतार भएको।
हतार त भइहाल्छ नि, ठ्याक्क उताबाट स्कुटी आयो त। है है यस्तो छ बाटो। फेरि यस्तो घुमेर फेरि हाइवे निस्किने हो, फेरि घुमेर हाइवे निस्किने है। ओहो पुरै पानी हालिराख्यो कि धुलो उठ्छ भनेर यो हाम्रो काम गरिराख्नु भएको। ल गाइज हामी अब यस्तो अपलोड हाइवे अपलोड हाइवे गर्दा गर्दा हामी फाइनली बाँसगढी पटिसकेका छौँ। शीतल होला भनेको घाम लागिसक्यो गाइज। अनि यो ठ्याक्क अफरोडै अफरोड रहेछ। हामी सालजन्डी बढेपछि यो गोरुसिंगे नपुग्दा त नपुग्दासम्म सायद यस्तै हो जस्तो लाग्छ मलाई चाहिँ। पहिला पनि गयो तर यस्तै थियो के अरे, अहिले त्यो बाटोमा कस्तो गराएको थियो चाहिँ थाहा भएन मलाई चाहिँ। पहिला 2-3 महिना अगाडि जाँदाखेरि ल अब सालजन्डी बढेदेखि गोरुसिंगे नपर्दासम्म यस्तै अफरोड घटाइकुटु घाटाकुटु बाटोतिर हेर्न सक्नुहुन्छ। तर दामी चाहिँ दामी देखिया, तर अलि बाइक चलाउँदाखेरि अलिक चलाउनु पाउन त्यही हो। तर दामी चाहिँ के दामी देखिया हेर्न सक्यो भ्यू। ल हामी चाहिँ अफरोड पार गरेर फेरि फाइनल्ली अब गोरुसिंगेको यो पिच रोडमा पुगिसकेका छौँ। ल फ्यामिली फाइनल्ली हामी चाहिँ गोरुसिंगेबाट यता सुब्बा देउरालीतिर प्रस्थान गरिसक्यौँ। हामी चाहिँ गोरुसिंगे पटिसक्यौँ। अब गोरुसिंगेभन्दा यता बाटो त अब फ्रिली छ,